चल्छ, तर यो बिचमा यताउता हुने त्यस्तो हुँदैन। त्यस्तो भयो भने हामी ग्यारेन्टी गरिदिन्छौँ।
दर्शकहरू आएर टेस्ट गरेर म लान्छु भन्दाखेरि पाउनुहुन्छ नि आएर?
मजाले दर्शकले पैसा तिरेर किन्ने हो, टेस्ट गराएर वर्कसपमा देखाएर सोरुममा देखाएर चित्त बुझेपछि मात्रै दिने हो।
दर्शकबिन नमस्कार, अनलाइन जमानामा यहाँलाई हार्दिक स्वागत छ। पछिल्लो केही समयदेखि हामीले नेपालमा पाइने विभिन्न ब्रान्डका सेकेन्ड ह्यान्ड गाडी, ट्याक्सी र बाइकको भिडियो बनाउँदै आइरहेका छौँ। आज पनि हामी त्यस्तै अर्को नयाँ भिडियो ल्याएर उपस्थित भएका छौँ। आज हामी काठमाडौँको कोटेश्वर स्थित शान्ति अटो प्रालीमा आएका छौँ, जहाँ तपाईँले नेपालमा पाइने विभिन्न ब्रान्डका सेकेन्ड ह्यान्ड गाडीहरू तपाईँले देख्न सक्नुहुन्छ। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न अवश्य पनि नभुल्नुहोला, ताकि आउने दिनमा हामीले अझै नयाँ नयाँ भिडियोहरू बनाउन सकौँ। दर्शकबिन, अब हामी कार्यक्रमको सुरुवात गर्नतर्फ लाग्दैछौँ। अनलाइन जमानामा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते,
म सुरु परिचयबाट जान्छु, तपाईँको परिचय दिनुहोस्।
मेरो प्रेमबहादुर साई हो, शान्ति अटो प्राली हो।
यो क्षेत्रमा कति वर्षदेखि आबद्ध हुनुहुन्छ तपाईँ?
लगभग 25 वर्ष जति भयो।
हामीले रिकन्डिसन भन्नाले के बुझ्ने?
रिकन्डिसन भन्नाले पुरानो गाडीलाई मर्मत गरेर कन्डिसन बनाएको बुझ्ने।
यो तपाईँको यो शान्ति अटोमा कुन कुन गाडीहरू उपलब्ध छ, कुन कुन ब्रान्डको?
हाम्रो अब अहिले चाहिँ मारुति छ, अनि टेरिसहरू छ जपनिज, अनि अमेरिकन फोर्डको छ, हुन्डाईको छ। अहिले बजारमा चल्ने त्यस्तै त्यस्तै छ खास।
यो शान्ति अटो प्रालीमा चाहिँ तपाईँको फाइनेन्सको व्यवस्था छ कि छैन?
अहिले हामी कहाँ छैन।
अनि यो एक्सचेन्जको कुनै दर्शकहरूले एक्सचेन्ज गर्न खोज्नुभयो भने गाडी एक्सचेन्जको व्यवस्था छ कि छैन?
छ, एकदम 100% छ।
अनि कति दर्शकहरूले के बुझ्नुहुन्छ भन्दाखेरि तपाईँको बाहिर यो रिकन्डिसन सेन्टरमा चाहिँ थोत्रा गाडीहरू मात्रै पाउने भनेर उहाँले नकारात्मक तरिका लिइरहनु भएको हुन्छ क्या। तपाईँको साँचो चाहिँ के हो यसको?
त्यस्तो अब गलत बुझाइ हो, तर साँचो चाहिँ हाम्रो चाहिँ राम्रोसँग कन्डिसन बनाएर नै ग्राहकलाई खुसी पारेर दिने हो। हाम्रो त्यो बुझाइमा फरक कुरा हो।
अहिलेसम्म तपाईँको ग्राहकबाट केही गुनासो आएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म आएको छैन। हामीले कतङ्गाल त्यस्तो आयो भने खुसी बनाएर पठाइदिन्छौँ। फेरि
कुनै दर्शकले यही भिडियो मार्फत यहाँ गाडी किन्न आउनुभयो भने उहाँलाई छुटको व्यवस्था के कस्तो गर्नुभएको छ?
अब सक्ने जति हुने जति सबै उहाँलाई खुसी बनाएर चित्त बुझाएर पठाइदिन्छौँ।
अब हामी गाडी हेर्नतर्फ लाग्छौँ। दर्शकबिन, अब हामी यो गाडी हेर्नतर्फ लाग्दैछौँ। यो कुन ब्रान्डको कुन मोडेलको गाडी हो सर?
यो जपनिज गाडी हो, टेरिस गाडी हो। यसको मूल्य अहिले बजारमा 77 लाख जति पर्छ ब्रान्ड न्यूमा। अहिले यो हाम्रोमा चाहिँ राम्रो कन्डिसनको छ, यसको 25-26 लाख रुपियाँ जति पर्छ।
यो कुन मोडेल चाहिँ?
यो 7को 2007 मोडलको।
यसले माइलेज चाहिँ कति दिन्छ?
माइलेज यसले 10-12 दिन्छ।
अनि यसको किलोमिटर रन चाहिँ कति भएको छ?
अहिले 60,000 जति भएको छ।
यसको विशेषताहरू के छ अरू गाडीभन्दा यसमा?
अरू भन्दा नि अब यो हाइटी हुन्छ, राम्रो हुन्छ, एयरब्याग एबिएस सबै हुन्छ, अनि त्यसले गर्दा राम्रो हुन्छ यो।
यसको एक्सिडेन्ट भएको केही के त्यस्तो त छैन नि?
त्यसमा हामी ग्यारेन्टी दिन्छौँ, हामी लिँदा पनि लिँदैनौँ, दिँदा पनि दिँदैनौँ। अब कतै कतै रिकन्डिसनले त्यस्तो गरे होला, तर हाम्रोमा चाहिँ हामी ग्यारेन्टी दिएर दिन्छौँ।
यसको इन्जिनको अवस्था के कस्तो छ त्यो पनि बुझिहालौँ।
एकदम एकदम फाइन कन्डिसनको हुन्छ यो। यदि बिग्रेको खण्डमा बनाएर एकदम कन्डिसन बनाएर राखिदियो।
यसको फेरि प्राइस अन्तिममा भनिहालौँ, यो गाडीको प्राइस फेरि भनिदिनुहोस्।
यसको अहिलेको हालको मूल्य चाहिँ हामी 25-26 लाख जति पर्छ।
अब हामी यो गाडी हेर्नतर्फ लाग्दैछौँ। यो कुन ब्रान्डको कुन मोडेलको गाडी हो सर?
यो मारुति सुजुकी हो, मारुति सुजुकीको स्विफ्ट हो, डिजायर हो, यो लामोवाला हो।
अहिले यसको ब्रान्ड न्यूमा पर्छ 37 लाख जति पर्छ। अहिले यो 4 वर्ष भयो हाम्रो। अहिले यसको मूल्य चाहिँ 18,50,000 पर्छ।
18,50,000 तपाईँले तोक्नु भएको छ यहाँ।
हजुर,
यो कुन मोडेलको मोडेल चाहिँ?
यो 2014 को हो।
14को।
हजुर,
यसको किलोमिटर रन कति भएको छ?
यसको 25,000 जति भएको छ।
अनि यसको माइलेज चाहिँ कति दिन्छ यसले?
कम्तीमा 14-15 दिन्छ यसले।
यसको विशेषताहरू चाहिँ के छ, कस्तो लग्जरियस के कस्तो छ अप्सनहरू?
अप्सन फुल अप्सन हो, लग्जरी राम्रो हुन्छ, पछाडि डिक्की ठुलो हुन्छ, सामान राख्नलाई एकदम सहज हुन्छ।
यसको इन्जिनको बारेमा पनि सोधिहालौँ, कति दर्शकहरूले बुझ्नुहुन्छ कि कस्तो छ भनेर। इन्जिनको अवस्था कस्तो छ यसको?
इन्जिन भर्खरै 25,000 गुडेको हो, राम्रो चलायो भने कम्तीमा 1 लाख किलोमिटर चल्छ। तर यो बिचमा यताउता हुने त्यस्तो हुँदैन, त्यस्तो भयो भने हामी ग्यारेन्टी गरिदिन्छौँ।
दर्शकहरू आएर टेस्ट गरेर म लान्छु भन्दाखेरि पाउनुहुन्छ नि आएर?
मजाले दर्शकले पैसा तिरेर किन्ने हो, टेस्ट गराएर वर्कसपमा देखाएर सोरुममा देखाएर चित्त बुझेपछि मात्रै दिने हो। पैसा तिरेर नभए त्यत्तिकै उहाँलाई जबरजस्ती लिने दिने हुँदैन।
दर्शक पनि अब हामी यो गाडी हेर्नतर्फ लाग्दैछौँ। यो कुन ब्रान्डको कुन मोडेलको गाडी हो सर?
यो हुन्डाईको i20 आस्था हो होइन, यो 2010 मोडलको। अहिले यो ब्रान्ड न्यूमा पर्छ तपाईँको 37 लाख जति पर्छ यसको।
तपाईँकोमा कति मूल्य निर्धारण गर्नुभएको छ?
अहिले यसको हाम्रोमा पर्छ तपाईँलाई 15 लाखमा आउँछ।
15 लाखमा।
फुल कन्डिसनको एकदम सबै फुल अप्सन, एयरब्याग, एबिएस सबै भएको, तर 15 लाख रुपियाँमा आउँछ।
यसको माइलेज चाहिँ कति दिन्छ यसले?
माइलेज त त्यही 12, 13, 14, अब कन्डिसन हेरी हेरी हुन्छ नि त त्यो।
यसको के अरे किलोमिटर रन कति भएको छ यो?
यसको 40,000 जति भएको छ।
यसको विशेषताहरू अरू गाडीभन्दा के छ यसमा विशेषता?
अरू गाडीभन्दा अब यो मारुति, हुन्डाई, टोयोटाहरू चाहिँ अब बनाउँदा सहजले बन्छ, जहाँ पनि बन्छ, जसले पनि बनाउँछ, पार्ट्सहरू एकदम सजिलैले पाउँछ। त्यही भएर विशेषता नै चलेकै त्यही भएर हो।
यसमा तपाईँको एक्सिडेन्ट हुने, इन्जिनको अवस्था कस्तो छ त्यस विषयमा पनि भनिहालौँ न।
एक्सिडेन्ट भएको हामी किन्दा पनि किन्दैनौँ, बेच्दा पनि बेच्दैनौँ। यदि एक्सिडेन्ट हामीले कसैलाई पनि देखाउँदाखेरि वर्कसपमा अथवा आफ्नो मान्छेलाई देखाएर ओके छ भनेपछि हामी दिने
एकदम राम्रो कन्डिसनमा छ यो गाडी।
हो, फुल कन्डिसनमा।
दर्शक पनि अब हामी यो गाडी हेर्नतर्फ लाग्दैछौँ। यो कुन ब्रान्डको कुन मोडेलको गाडी हो सर?
यो मारुति स्विफ्ट हो,
यो कुन मोडेलको हो यो?
यो 2013 को हो।
यसको मूल्य चाहिँ कति निर्धारण गर्नुभएको छ?
यसको मूल्य 19 लाख रुपियाँ हो। यो चाहिँ जेटेक्सै हो।
दर्शक पनि अब हामी यो गाडी हेर्नतर्फ लागिरहेका छौँ। यो कुन ब्रान्डको कुन मोडेलको गाडी हो सर?
यो मारुतिको ए स्टार हो, फुल अप्सनमा हो, 2010 मोडलको हो। यसको 10 लाख रुपियाँमा आउँछ।
यसको सोरुम प्राइस कति छ अहिले?
यसको सोरुम प्राइस अहिले यो ब्रान्च चाहिँ अब ए स्टारको अर्को मोडलमा आएको छ, यो चाहिँ आएको छैन। यसको सोरुम मूल्य चाहिँ 24 लाख रुपियाँ थियो पहिला।
24 लाख। ए, अनि यसको विशेषताहरू चाहिँ के छ यो गाडीमा?
विशेषता एकदम थोरै गुडेको छ, सिङ्गल लाइन हो, राम्रो कन्डिसनमा छ, इन्जिनदेखि लिएर सबै कुरा राम्रो छ, एक्सिडेन्ट स्याक्सिडेन्ट त्यस्तो केही छैन, टायरदेखि लिएर सम्पूर्ण कुरामा वेल कन्डिसन छ।
ए, अनि यसको माइलेज चाहिँ कति दिन्छ यो गाडीले?
माइलेज 14-15 दिन्छ यसले।
अनि रन कति भएको छ यो गाडीको?
यो अहिले 50,000 भएको छ।
50,000। फेरि पनि प्राइस भनिहालौँ, फेरि अन्तिममा भन्नुहोस् त प्राइस।
यसको 10 लाख रुपियाँ मात्रै पर्छ।
10 लाख रुपियाँ होइन यो? दर्शकबिन अब हामी यो गाडी हेर्नतर्फ लाग्दैछु। यो कुन ब्रान्डको कुन मोडेलको गाडी हो सर यो चाहिँ?
यो मारुतिको K10 भन्ने 1000 सिसीको आउँछ। अनि यो K10 हो मारुतिको, यो 2011 को हो। यसको पर्छ तपाईँलाई 9 लाख रुपियाँमा आउँछ, वेल कन्डिसनको। फेरि
यो सोरुम प्राइस चाहिँ कति छ अहिले? यो सोरुम
सोरुम प्राइसको यसको 23 लाख समथिङ छ।
यहाँ चाहिँ 9 लाखमा उपलब्ध गराउनुहुन्छ तपाईँले। यसको विशेषताको बारेमा पनि हामी जानकारी लिइहालौँ, के के छ अरू गाडीभन्दा यसमा विशेषताहरू?
यसमा अरू गाडीमा भन्दा सानो गाडी हो, 1000 सिसीको हुन्छ, फुल अप्सन हुन्छ, अनि यसमा माइलेज राम्रो दिन्छ,
माइलेज चाहिँ अब कति दिन्छ यसले चाहिँ?
त्यही 14-15 दिन्छ यसले।
यसको रन चाहिँ कति भएको छ यो गाडीको?
त्यस्तो रङ चाहिँ 35 जति छ, छैन,
ए, त्यति धेरै भएको छैन। यसको इन्जिनको अवस्था अरू त सब एकदम राम्रो कन्डिसनमा छ नि।
एकदम वेल कन्डिसनमा। इन्जिन मात्रै होइन, रङदेखि सिटदेखि टायरदेखि इन्जिन गियरबक्सदेखि अल टोटल यसमा एकदम राम्रो छ।
यसको अप्सनहरूको बारेमा पनि।
अप्सन यसमा फुल अप्सन आउँछ यसमा।
दर्शकबिन, अब हामी यो गाडी हेर्नतर्फ लाग्दैछौँ। यो कुन ब्रान्डको कुन मोडेलको गाडी हो सर यो चाहिँ?
यो निसानको हो, निसानको डाटसन हो। अनि यो चाहिँ अहिले सोरुम मूल्य चाहिँ यसको 25-26 लाख रुपियाँ पर्छ, तर हामी कहाँ यो 13 लाख रुपियाँमा आउँछ।
यो मोडेल चाहिँ सोधिहालौँ न, अब कति मोडेलको हो
यो 2015 को हो। हजुर,
ए, अनि यसको विशेषताहरू चाहिँ के छ यो गाडीको?
यसको फुल अप्सन हो, भर्खर 20,000 गुडिया छ, अनि सिङ्गल ह्यान्ड हो, अरू सबै कुरामा राम्रो छ, माइलेजहरू राम्रो दिन्छ, माइलेज त कम्तीमा 12-13 दिन्छ यसले।
ए, माइलेजको बारेमा पनि 12-13 दिन्छ। अनि यसको रन चाहिँ कति भएको छ?
यसको 20,000 मात्रै भएको छ।
20,000। अनि यसको एक्सिडेन्ट भएको केही त्यस्तो केही उ गर्नुपर्ने त छैन नि?
हजुर, छैन, एक्सिडेन्ट भएकोमा ग्यारेन्टी नै दिन्छौँ हामी, लेखेर दुईतर्फी सम्झौता गरेमा ल्याप्चे नै लगाइदिन्छौँ हामी।
ए, अब हामी यो गाडी हेर्नतर्फ लाग्दैछौँ। यो कुन ब्रान्डको कुन मोडेल हो सर यो गाडी?
यो हुन्डाईको हो, इरा प्लस भन्ने हुन्छ। यसमा दुईवटा पावर विन्डो आउँछ, पावर स्टेरिङ आउँछ, 814 सिसीको हो। यो बजारमा पर्छ अहिले ब्रान्ड न्यूको लगभग लगभग यसको 22 लाख जति पर्छ। अहिले यहाँ हामी कहाँ हो भने 10.5 लाखमै आउँछ।
मोडल चाहिँ अब हामीले छुट्याए जस्तो छ। मोडल चाहिँ कुन मोडल हो यो?
यो 2012 को।
यसको विशेषताहरू चाहिँ के छ? अब अरू गाडीको तुलनामा यसको पनि केही छुट्टै विशेषता होला नि त।
छुट्टै अब यस्तै एसी पावर सिङ पावर विन्डो हुँदा सानो फ्यामिलीको लागि सानो सिसी हुन्छ, एभरेज कम्तीमा 17-18 दिन्छ। अब अफ रोडको लागि त हुँदैन, भ्यालीको लागि चाहिँ एकदम राम्रो हुन्छ।
अनि यसको माइलेज चाहिँ कति दिन्छ यसले?
माइलेज त्यही 15-16 दिन्छ यसले।
यो किलोमिटर रन चाहिँ कति भएको छ यो गाडीको?
यो 30 जति भएको छ,
30 जति। ए, भनेपछि यसको अन्तिम प्राइस फेरि पनि भनिहालौँ, 10.5 लाख।
10.5 लाख जति पर्छ।
अब हामी यो गाडी हेर्नतर्फ लाग्दैछौँ। यो कुन ब्रान्डको कुन मोडेलको गाडी हो सर?
यो हुन्डाईको i10 Magna, हुन्डाईको i10 Magna हो, राम्रो कन्डिसनमा छ, 2009 मोडलको हो। हामीले 11.50मा अहिले चाहिँ हामीले 11.50मा दिने भनेर राखेका छौँ।
यसको सोरुम प्राइस पनि बुझिहालौँ है।
सोरुम प्राइसको यसको 23-24 लाख रुपियाँ छ।
23-24 लाख। यसको अब यो उपत्यकाभन्दा बाहिर हुनुहुन्छ नि कोही दर्शकहरू, उहाँले लिन चाहनुभयो भने बाहिर चलाउँदा चाहिँ कस्तो होला यसको?
अब अफरोडको लागि हुँदैन, अब पिच बाटोको लागि यताउताको लागि 1200 सिसी हो, जहाँ जाँदा पनि जतिखेर पनि केही फरक पर्दैन, त्यो राम्रो हुन्छ।
हजुर, यसले माइलेज चाहिँ कति दिन्छ यसले?
कम्तीमा 12-13 दिन्छ यसले।
12-13।
1200 सिसी हो, 1200 सिसी हो।
हजुर,
यसमा 1100 सिसी पनि आउँछ, यो 1200 सिसी हो। तर यसको पिकअप यताउतादेखि लग्जरी हुन्छ, राम्रो हुन्छ, अप्सन फुल अप्सन हुन्छ।
अप्सन। अनि यो रन चाहिँ कति भएको छ यो गाडीको?
यो 40,000 जति भएको छ।
40,000 जति।
हजुर,
सर यो गाडीको बारेमा बुझौँ न हामी पहिला।
हस्। कार्गो भ्यान हो, सामान बोक्ने हो। यो सोरुम प्राइस यसको चाहिँ 10,39,000 छ। अहिले 2019 को हो, तपाईँलाई यो 8,50,000मा आउँछ। 9,000 जति गुडिया छ रनिङ चाहिँ। हजुर,
यसले माइलेज चाहिँ कति दिन्छ यसले?
माइलेज कम्तीमा 14-15 दिन्छ यसले, 9,000 गुडिया छ।
रन कति भएको छ अहिले? यो चाहिँ कुन कुन अब क्षेत्रमा प्रयोग गर्दा चाहिँ उत्कृष्ट होला यो चाहिँ?
अनि तपाईँको यो मान्छे बोक्न पाइँदैन, यसले भारी बोक्नकै लागि सस्तो भन्सारमा आएको हो। तपाईँले अब सानो सामानहरू जुनै पनि बोक्दा भयो यसले थाम्नेसम्म।
व्यावसायिक प्रयोजनको लागि हामीले यो प्रयोग भएको देख्छौँ होइन मूलत। अब उहाँहरूले चाहिँ अब व्यावसायिक प्रयोजनको लागि प्रयोग गर्नुभयो भने महिनामा चाहिँ कति जति कमाउनु होला तपाईँको अनुभवमा उहाँहरूले
अब आफ्नै छ भने त कम्तीमा 40-50 हजार चाहिँ कमाउँछ महिना।
महिनाको? यसको मूल्य चाहिँ कति निर्धारण गर्नुभएको छ तपाईँ?
अहिले हामीले चाहिँ 8,50,000 हो, 50,000।
अरू केही यसको बारेमा विशेषताहरू केही छ भन्नुपर्ने?
त्यस्तो त केही छैन, राम्रो छ। अब यो 1 टन बोकेर हिँड्दाखेरि यसले राम्रो अब माइलेज पनि दिन्छ, सजिलो पनि हुन्छ, जहाँ पनि जान्छ पनि, हाइट पनि हुन्छ, त्यसमा केही पनि समस्या।
यसको तौल चाहिँ कति बोक्छ यसले खासमा?
यो खास हजारसम्म बोक्छ यसले,
ए, यसको कन्डिसन त राम्रो छ, एक्सिडेन्ट भएको के त्यस्तो छैन?
त्यस्तो हुँदैन। भर्खर अब उसलाई पनि चाहेर किनेको हो, अब उसलाई नचाह्यो फेरि बेच्यो, अब भर्खर 9,000 गुडिया छ। एक्सिडेन्ट स्याक्सिडेन्ट त्यस्तो चाहिँ 100%।
अब हामी यो गाडी हेर्नतर्फ लाग्दैछौँ। यो कुन ब्रान्डको कुन मोडेलको के गाडी भन्छ सर यसलाई?
यो टाटाको गाडी हो, यसको ब्रान्ड टाटा हो, विङ्गर भन्छ, टाटा विङ्गर। सामान बोक्ने, जस्तै 2000 किलोसम्म बोक्नु पऱ्यो भने 2000 सिसीको हुन्छ। अनि पछाडि सबै सामान बोक्ने हुन्छ, धेरै सामान अट्छ। यो टाटाको विङ्गर 2000 सिसीको,
मोडल चाहिँ कुन मोडल हो?
यो 2014 मोडलको।
यसको प्राइस निर्धारण चाहिँ कति गर्नुभएको छ?
अहिले हामीले चाहिँ सोरुम प्राइस चाहिँ यसको 24 लाख जति छ, हामीले 11 लाख रुपियाँ मात्रै राखेको छ।
यसको विशेषताहरू चाहिँ के छ, के कस्तो छ अरू?
विशेषताहरू इन्जिन, गियरबक्स, अब सबै कुरा पाङ्ग्रैदेखि टायरदेखि सबै कुरा राम्रो छ। अरू कुरा अब हरेक कुराहरू सबै कुरा राम्रो छ।
यसले माइलेज चाहिँ कति दिन्छ?
माइलेज त कम्तीमा 12 दिन्छ, डिजेल हो, कम्तीमा 12 दिन्छ यसले।
यसको रन चाहिँ कति भएको छ?
यसको 20,000 जति भयो। हजुर।
यो कुन कुन क्षेत्रमा हामीले प्रयोग गर्न सक्छौँ? जस्तै तपाईँको हस्पिटल भयो है, अनि तपाईँको यो हामी अरू सामान ओसार पसार गर्ने क्षेत्र कुन कुनमा प्रयोग गर्न सकिएला यो?
आफ्नो निजी सामान कुनै पनि अब त्यो भित्र राखेर जहाँसुकै जान पनि हुन्छ। यो सामानै बोक्नको लागि बनाएको हो, तपाईँको आफ्नो निजी सामान जे बोक्दा नि भयो।
अब हामी यो गाडी हेर्नतर्फ लाग्दैछौँ। यो चाहिँ कुन ब्रान्डको, कुन मोडलको, कुन गाडी हो सर? यसलाई के भन्छ?
स्कर्पियो हो यो, महेन्द्रको स्कर्पियो भन्छ। यो 2014 मोडलको हो। यो एमएक इन्जिन भएको, यसमा एउटा यो 14 मोडलको हो। यो बडी चाहिँ पुरानो हो, इन्जिन चाहिँ अहिले आउने एमक नयाँ इन्जिन हो।
यसको मूल्य चाहिँ कति निर्धारण गर्नुभएको छ?
अब अहिलेको हिसाबमा हामीले यो 26 लाख रुपियाँ राखेको छ।
यसको अब हामी सोरुम प्राइस पनि बुझिहालौँ है, कति छ यसको सोरुम प्राइस?
सोरुम प्राइस त अब यो मोडलको होइन, अर्को मोडलको आउँछ, त्यसको चाहिँ लगभग लगभग तपाईँको 51 लाख जति पर्छ। हजुर।
तपाईँले आधीमा यो पाउन सक्नुहुन्छ।
अनि
यसको विशेषताहरू पनि बुझौँ, यो उपत्यकाभन्दा बाहिर कतिको उपयुक्त छ प्रयोग गर्नलाई?
एकदम राम्रो, यो डाँडा काँडा जहाँ जहाँ गए पनि धेरै मान्छे अट्ने, जुनै ठाउँमा पनि जान सक्ने, हाइटी हुन्छ, पावरफुल हुन्छ, अनि एभरेज राम्रो दिन्छ यसले, अनि सामान जहाँ पनि पाइन्छ, त्यही भएर चाहिँ राम्रो छ यसलाई।
यसले माइलेज चाहिँ कति दिन्छ?
माइलेज कम्तीमा 14-15 दिन्छ यसले।
यो किलोमिटर चाहिँ कति रन भएको छ यो?
यो 45,000 जति भएको छ।
यो कति सिटको हो चाहिँ खासमा यो?
यो 7 सिटको हुन्छ, 7 सिटको हुन्छ।
यो इन्जिनको अवस्था सब राम्रो छ यसको?
एकदमै राम्रो छ।
एक्सिडेन्ट भएको त छैन नि यसमा?
एक्सिडेन्टमा हामी ग्यारेन्टी दिन्छौँ, ग्यारेन्टी उहाँले सोरुममा लगेर चेक गराएर जहाँ जहाँ आफ्नो मान्छेलाई देखाए पनि त्यसमा हामी देखाउनु पठाइदिन्छौँ।
फेरि अन्तिममा पनि हामीले प्राइस फेरि नै भन्नुहोस् त, कति हो अन्तिम प्राइस?
26 लाख रुपियाँ।
यो गाडीको चाहिँ टु व्हिल हो कि फोर व्हिल हो सर?
यो टु व्हिल हो, टु व्हिल हो।
सबैको यो चाहिँ आउन सक्छ।
कसरी? ठिक छ।
तपाईँको लोकेसन, एक्ज्याक्टली लोकेसन भनिदिनुहोस्।
यो कोटेश्वर भन्छ यसलाई, कोटेश्वर भाटभटेनीसँगै भन्छ यसलाई।
फोन नम्बर तपाईँले भन्नु
मेरो भन्ने कि अफिसको भन्ने?
ए अफिसकै भनिदिनुहोस्।
अफिसको 5100587।
अन्तिममा हाम्रो दर्शकहरूले गाडी किन्न चाहनु भएको छ होइन, उहाँलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
शान्ति अटो प्रालीमा एकचोटि छिरिदिनु होला, हामीले खुसी बनाएर हजुरलाई पठाउने मौका दिनु होला भन्न चाहन्छु म।
शान्ति अटोमा नै किन आउने त दर्शकहरू?
दर्शकलाई खुसी बनाउने एकचोटि मौका दिनु होला भन्न चाहन्छु म।
हाम्रो अनलाइन जमानालाई यो तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै।
दर्शकबिन, आजको हामी यो भिडियोको अन्त्यमा आइसकेका छौँ। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न अवश्य पनि नभुल्नुहोला। नयाँ नयाँ भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। आजलाई पनि हामी यही भिडियो अन्त्य गर्न चाहन्छौँ। अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते।